पाक्छ भने यो भिडियो ध्यानपूर्वक हेर्नुहोस्, किनभने तपाईँ मासुसँगै त्यो एन्टिबायोटिक खाइरहनु भएको छ जुन बिरामी जोगाउने अन्तिम अस्त्रको रूपमा आइसियुमा भर्ना भएका बिरामीमा प्रयोग हुन्छ। भिडियो सुरु गरौँ एकजना व्यक्तिको कथाबाट। चितवनका 43 वर्षीय एक पुरुष 3 महिनादेखि त्रिभुवन शिक्षण अस्पतालको आइसियुमा थिए। कैयौँ एन्टिबायोटिकले काम नगरेपछि चिकित्सकले उनलाई बिरामी जोगाउन अन्तिम विकल्प मानिएको कोलिस्टिन नामक एन्टिबायोटिक दिएका थिए, तर त्यसले पनि काम गरेन र केही दिन अघि उनको मृत्यु भयो। चिकित्सकहरू भन्छन् उनले यो एन्टिबायोटिक पहिले नै मासु मार्फत खाइसकेका थिए। शरीरका जीवाणु त्यसप्रति प्रतिरोधी भइसकेका थिए। यो एकजनाको मात्र कथा होइन। चिकित्सकहरूका अनुसार अस्पतालका आइसियुमा पुग्ने संक्रमित बिरामी मध्ये करिब 80%लाई अन्तिम विकल्पको रूपमा प्रयोग हुने एन्टिबायोटिकले काम गर्न छाडेका छन्। एन्टिबायोटिकले काम नगर्नु भनेको महामारी बराबर हो। चिकित्सकीय भाषामा यसलाई एन्टिमाइक्रोबायल रेसिस्टेन्ट भनिन्छ, अर्थात् छोटकरीमा एएमआर। एएमआर कति ठुलो समस्या हो भन्नु अघि यस्तो अवस्था कसरी आइरहेको छ भन्ने बुझाउँछौँ। डब्ल्युएचओका अनुसार धेरै देशमा पशुपन्छीलाई दिइने एन्टिबायोटिक मध्ये 80% जति मानिसमा हुने विभिन्न संक्रमणको उपचारमा प्रयोग हुन्छन्। यस्ता एन्टिबायोटिक दिइएका पशुपन्छीको मासु, अन्डा र दुध खाँदा हाम्रो शरीरमा हुने जीवाणुले ती औषधि विरुद्ध प्रतिरोधी क्षमता विकास गरिसकेको हुन्छ। परिणाम सामान्य संक्रमण हुँदा पनि उपलब्ध कुनै एन्टिबायोटिकले काम नगर्ने अवस्था आउँछ। अर्थात् जुन जीवाणुलाई मार्न एन्टिबायोटिक आविष्कार गरिएको थियो, अहिले त्यही जीवाणुले औषधिलाई प्रभावहीन पार्दैछ। किनकि पशुपन्छीलाई यसरी दिइने एन्टिबायोटिक तिनको दिशा पिसाब मार्फत सिधै वातावरणमा मिसिन्छ। यसबाट जीवाणु क्रमशः शक्तिशाली बन्दै जान्छन्। चिकित्सा विज्ञानको सबैभन्दा प्रभावकारी उपचार पनि यस सामु लाचार हुन पुग्छ। बिरामीलाई भएको संक्रमण किन नियन्त्रण भइरहेको छैन भनेर चिकित्सकहरू हैरान भइरहँदा जीवाणु झन शक्तिशाली भइसकेको हुन्छ। यो अवस्था कतिसम्म भयावह बनिरहेको छ भने नेपालमा एएमआरको कारण सन् 2019मा प्रत्यक्ष रूपमा 6000 जनाको मृत्यु भएको थियो। त्यस्तै 23,200 जनाको मृत्युको सहायक कारण एएमआर थियो। त्यति मात्र होइन, नेपालमा बिरामीको मृत्यु हुने कारणमध्ये तेस्रो नम्बरमा आइपुगेको छ एएमआर। त्यस्तै दक्षिण एसियाका 5 देशमध्ये एएमआरको कारण धेरै मृत्यु हुनेमा बङ्गलादेशपछि नेपाल दोस्रो नम्बरमा पर्छ। नेपालमा एन्टिबायोटिकले काम नगर्ने अवस्था आउनुको मुख्य कारण हो एन्टिबायोटिकको गैरकानुनी आयात तथा त्यसको अन्धाधुन्द प्रयोग। यो भिडियोमा हामी नेपालमा कसरी पशुपन्छीमा प्रयोग गर्नका लागि अवैध रूपमा एन्टिबायोटिक आयात भइरहेको छ र त्यसले कसरी अकालमै मानिसको ज्यान लगिरहेको छ भन्ने देखाउँछौँ। एक वर्ष अघि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा एउटा उजुरी पर्यो। उजुरीमा कान्तिपुर भेट डिस्ट्रिब्युटर नामक एक आयातकर्ता कम्पनीले कृत्य कागज बनाएर नेपालमा दर्ता नै नभएका एन्टिबायोटिक आयात गरेको उल्लेख थियो। हामीले सूचनाको हक प्रयोग गरेर भन्सार विभागमा ती औषधि कसरी भित्राएको छ भनेर तथ्याङ्क माग्यौँ। भन्सार विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार कान्तिपुर भेटले सन् 2020 जुलाईदेखि 2024 डिसेम्बरसम्म 51 करोड 67 लाख मूल्य बराबरका दर्ता नभएका यस्ता एन्टिबायोटिक भित्राएको देखियो। दर्जनभन्दा बढी ब्रान्डका एन्टिबायोटिक कोरिया, नेदरल्यान्ड, भारत जस्ता देशबाट आयात गरेको थियो। कान्तिपुर भेटले ती एन्टिबायोटिक भित्राउन औषधि व्यवस्था विभागकै सिफारिस पेश गरेको। दर्ता नै नभएका एन्टिबायोटिकलाई औषधि व्यवस्था विभागले आयात अनुमति पत्र कसरी दियो त? त्यसपछि हामीले भन्सारमा कान्तिपुर भेटले पेश गरेको अनुमति पत्रको प्रतिलिपि सहित सूचनाको हक प्रयोग गरी औषधि व्यवस्था विभागसँग विवरण माग्यौं। त्यो हेरेपछि विभागले कान्तिपुर भेटले भन्सारमा बुझाएको अनुमति पत्र आफूले जारी नगरेको जवाफ दियो। कान्तिपुर भेटले अरू कुनै औषधि आयातका लागि पाएको अनुमति पत्र किर्ते गरेर यो अनुमति पत्र तयार पारेको देखिन्छ। कान्तिपुर भेटले औषधि, पशुपन्छीका आहारा र कच्चा पदार्थ अवैध रूपमा आयात गरेको यो पहिलो पटक होइन। यसअघि पनि यो कम्पनीका सञ्चालक ऋषि भनेर चिनिने हेमराज बडाल पटक पटक अवैध औषधि आयातमा मुछिएका छन्। उनको अर्को कम्पनी कान्तिपुर फार्मास्युटिकल्स ल्याब प्रालीले स्ट्रेसनिल नामको फिड सप्लिमेन्टमा सोडियम स्यालिसाइलेट नामको औषधि मिसाएर उत्पादन गर्छ। कानुन अनुसार नियमित खुवाउने फिड सप्लिमेन्टमा बिरामी परेको बखत खुवाउने औषधि मिसाउनु अवैध हो। तर बडालको कम्पनीले प्याकेटमा जानकारी नै नराखी फिड सप्लिमेन्टमा सोडियम स्यालिसाइलेट नामक औषधि मिसाएको पुष्टि हुन्छ। सोडियम स्यालिसाइलेटले रगत जमेर मुटुको धड्कन रोकिने खतरालाई कम गर्छ। कतिपय मुटुका बिरामीलाई एस्प्रिनको विकल्पमा यो औषधि दिइन्छ। कान्तिपुर फार्मास्युटिकल्सले फिड सप्लिमेन्टमा औषधि मिसाएको उजुरी औषधि व्यवस्था विभागमा परेको थियो, तर विभागले यो सम्बन्धी कुनै अनुसन्धान अघि बढाएन। त्यो थाहा पाएपछि हामीले बजारमा पाइने 100 ग्रामको स्ट्रेसनिल फिड सप्लिमेन्टको नमुना सङ्कलन गरेर भक्तपुरको बालकोट स्थित जेस्ट ल्याबोरेटरिजमा परीक्षण गरेका थियौँ। ब्याच नम्बर P9AAT रहेको यो नमुनाको उत्पादन मिति 2023 मे र म्याद सकिने मिति 2026 अप्रिल थियो। उक्त प्रडक्टको परीक्षण रिपोर्टमा सोडियम स्यालिसाइलेटको मात्रा 11.491% भएको उल्लेख छ। अर्थात् कान्तिपुर फार्मास्युटिकल्सले नियमित खुवाउने फिड सप्लिमेन्टमा मानव स्वास्थ्यलाई असर गर्ने औषधि मिसाएर बेचिरहेको छ। उसले गरेको अर्को अवैध धन्दा हो पशुपन्छीमा प्रयोग गर्न प्रतिबन्ध लगाइएको कोलिस्टिन नामको एन्टिबायोटिक आयात। प्रतिबन्धपछि पनि कान्तिपुर भेटले कोलिस्टिन आयात गरेको भेटिएको थियो। कान्तिपुर भेटले भित्र्याएका दर्ता बिनाका एन्टिबायोटिक अहिले पनि औषधि पसलमा छ्यापछ्याप्ती भेटिन्छन्, तर औषधि व्यवस्था विभागले अहिलेसम्म कुनै कारबाही प्रक्रिया अघि बढाएको छैन। त्यस्तै सिआइबीले पनि त्यो केस त्यत्तिकै थाती राखेको छ। जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने व्यापारीको अपराधलाई नियामक निकायले किन नदेखे झैँ गरे त? यो कम्पनीको बारेमा खोज्दै जाँदा भेटियो उनी राजनीतिक साइनो जोडिएका व्यापारी रहेछन्। कम्पनीका सञ्चालक ऋषि भनेर चिनिने हेमराज बडाल नेकपा एमालेका नेता केशव बडाल र महान्यायाधिवक्ता रमेश बडालका काकाका छोरा हुन्। उनको कम्पनी कान्तिपुर फार्मास्युटिकल्स ल्याब प्रालीमा अनेरा सोबिउका नेता समिक बडालको समेत शेयर छ। त्यस्तै कान्तिपुर भेट नामक कम्पनी भने ऋषिको श्रीमती सुनिता बडाल सुवेदीको नाममा दर्ता छ। अर्थात् बडाल परिवारले वर्षौंदेखि जनस्वास्थ्य अपराध गरिरहँदा नियामक निकाय मौन छ। उनलाई कारवाही गर्न कुनै निकाय अघि सरेको छैन। यदि तपाईलाई यो विषय गम्भीर लागेको छ भने यो भिडियो अरूलाई पनि देखाउनुहोस्, किनकि नियामक निकाय चुप लागिरहँदा हामीलाई हाम्रो चेतनाले पनि जोगाउन सक्छ। यो विषयको विस्तृत रिपोर्ट उकालो.कममा प्रकाशित भइसकेको छ। तपाईहरू त्यहाँ गएर पनि पढ्न सक्नुहुनेछ। र यो भिडियो कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला।